दर्शकबिन, आजको भिडियो चाहिँ अलिक दुखित छ। विपिन जोशी जो उहाँलाई चाहिँ इजरायलमा हामासले बन्दी बनाइराख्नु भएको थियो, उहाँ चाहिँ आज हाम्रो माझमा हुनुहुन्न। दर्शकबिन, आज हामी यस भिडियोमा विपिन जोशीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले आज यो भिडियो चाहिँ विपिन जोशीलाई ट्रिब्युट दिँदै बनाउँदैछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income साथै उहाँको फ्यामिली र गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्दै विपिन जोशीको भिडियोसमा हार्दिक श्रद्धाञ्जली लेख्नु नबिर्सिनु होला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी विपिन जोशीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ विपिन जोशी भने विपिन जोशीको डेट अफ बर्थ रहेको छ 26 अक्टोबर 2000 भने उहाँ चाहिँ अहिले हाम्रो माझमा हुनुभएको भए 2025 को अनुसार 24 इयर्स हुनुहुन्थ्यो। विपिन जोशीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ कञ्चनपुर नेपालमा जन्मिनु भएको थियो भने उहाँ करेन्ट रेसिडेन्ट चाहिँ इजरायलमा हुनुहुन्थ्यो। विपिन जोशी नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। विपिन जोशी प्रोफेसनले एउटा स्टुडेन्ट हुनुहुन्थ्यो। आउनुहोस् अब हामी विपिन जोशीको फिजिकल स्टेटसको बारेमा हेर्नेछौँ। उहाँको हाइट रहेको थियो 5 फिट 7 इन्च भने उहाँको वेट रहेको थियो एप्रोक्स 61 किलोग्राम। I colour रहेको थियो ब्ल्याक भने उहाँको हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको थियो। विपिन जोशीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको थियो ब्याचलर इन एग्रिकल्चर भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ कञ्चनपुरमा पढ्नु भएको थियो र काठमाडौँ आएर कलेज पढाइ पढ्दै हुनुहुन्थ्यो। दर्शकबिन, विपिन जोशीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ रिसर्चिङ, रिडिङ साथै ट्राभलिङ मन पर्थ्यो। आउनुहोस् दर्शकबिन, अब हामी समयले खेर नफाल्दै विपिन जोशीको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, विपिन जोशी चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलोङ गर्नुहुन्थ्यो। दर्शकबिन, उहाँ चाहिँ एग्रिकल्चर पढ्दै हुनुहुन्थ्यो र रिसर्चको लागि इजरायल ट्रिपमा जानुभएको थियो। त्यही समयमा इजरायलमा आन्दोलन जस्तै भयो र विपिन जोशीलाई चाहिँ हामासले बन्दी बनाएर राख्नु भएको थियो। विपिन जोशी मात्रै नभएर नेपाली दाजुभाइहरू धेरैलाई बन्दी बनाएर राख्नु भएको थियो। दर्शकबिन, हिजो उहाँलाई चाहिँ रिहा गर्ने कुरा थियो, तर पनि समाचारमा चाहिँ विपिन जोशी हाम्रो माझमा हुनुहुन्न भनेर खबरहरू आएको थियो। दर्शकबिन, मलाई अहिले पनि विश्वास लागेको छैन कि विपिन जोशी हाम्रो माझमा हुनुहुन्न भनेर, तर पनि दर्शकबिन विभिन्न सोसल मिडियाहरूतिर विपिन जोशी अहिले हाम्रो माझमा हुनुहुन्न भनेर खबरहरू आएको छ। दर्शकबिन, विपिन जोशीलाई चाहिँ 13 अक्टोबर 2025मा मृत्यु घोषणा गरेको छ। साथै उहाँ चाहिँ 7 अक्टोबर 2023मा ट्रिपमा इजरायल जानुभएको थियो। दर्शकबिन, उहाँ मात्रै नभएर धेरै दाजुभाइहरू पनि इजरायलमा फस्नु भएको थियो र रिपोर्ट अनुसार धेरै दाजुभाइहरूलाई चाहिँ रिहा गर्यो र विपिन जोशीलाई चाहिँ उहाँहरूले मार्नुभयो भनेर खबरहरू आइरहेछ। दर्शकबिन, सत्य तथ्य के हो, तपाईहरूलाई के लाग्छ? दर्शकबिन, उहाँको चाहिँ मृत्यु नै भएको हो त? तपाईहरू कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनु होला। दर्शकबिन, उहाँ चाहिँ इजरायलमा हुने बेलामा उहाँको मम्मी र उहाँको सिस्टरले चाहिँ धेरै प्रयासहरू गर्नुभएको थियो। उहाँलाई चाहिँ रिहा गर्नुपर्छ भनेर ठुल्ठुलो नेताहरूसँग पनि भेट्नु भएको थियो, तर पनि नेपालको नेताहरू चाहिँ एकदम करप्सन भएर विपिन जोशीलाई चाहिँ केही पनि गर्नु सकेन र उहाँ चाहिँ आज हाम्रो माझमा हुनुहुन्न। दर्शकबिन, विपिन जोशीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्नु नबिर्सिनु होला। दर्शकबिन, विपिन जोशीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्थ्यो र उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ मानन्दा जोशी भने मदरको नाम रहेको छ पद्म जोशी, साथै सिस्टरको नाम रहेको छ पुष्पा जोशी। दर्शकबिन, विपिन जोशीको इन्कमको कुरा गर्नुपर्दा उहाँ चाहिँ अहिले एग्रिकल्चरको पढाइ पढ्दै थियो। उहाँले चाहिँ केही जब नगरेर पढाइ पढ्दै थियो। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँ एकजना छोरा हुनुहुन्थ्यो। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ विपिन जोशीको बारेमा? कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनु होला। दर्शकबिन, यही थियो विपिन जोशीलाई ट्रिब्युट दिँदै एउटा सानो भिडियो। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी हजुरहरूको साथीहरूसँग पनि तपाईहरू सेयर गर्नु सक्नुहुनेछ।